कुटहीले पक्री बास लाग्दैन मलाई अझै तिम्रो आस।
यो सुरिलो स्वर हो पछिल्लो समय निकै नै लोकप्रिय बन्नुभएकी गायिका अन्जु गौतमको। राजधानी बाहिर इटहरीबाट सांगेतिक यात्रा तय गरी काठमाडौंलाई कर्मथलो बनाई नेपाली सांगीतिक क्षेत्रमा निरन्तर संघर्ष गरिरहनु भएकी गायिका गौतमले स्वर दिनुभएका धेरै गीतहरू यसबेला हिट भएका छन्, जसकारण उहाँ चर्चाको शिखरमा पुग्नु भएको छ। चर्चा बढेसँगै उहाँको स्टेज कार्यक्रमको व्यस्तता पनि यसबेला ह्वात्तै बढेको छ। उहाँले स्वर दिनुभएका पूर्वेली लोक भाकाका झन्डै एक दर्जन गीतहरू युट्युबको ट्रेन्डिङमै आएका छन्, जसले उहाँलाई स्थापित गराउने काम गर्यो। सबै खालका गीत गाउन सक्ने क्षमता बनाउनु भएकी गायिका गौतम आफूलाई लोक गायिकाकै रूपमा परिचित गराउन चाहनुहुन्छ।
मलाई चाहिँ सबैले लोक गायिका नै भन्नुहुन्छ, किनकि मेरा गीत लोकगीतै छन् र मैले मजाले गाउन सक्ने र मलाई गाउँदा आनन्द आउने चाहिँ लोकगीतमै हो। किनभने म पहाड तेह्रथुमतिर जन्मेर लोकगीतै सुन्दै आएँ, लोकगीतलाई नै फलो गर्दै आएँ। अग्रज सिनियर कलाकारहरूका गीत पनि लोकगीतमै म झुम्न थालेँ, रमाउन थालेँ अनि गाउन सजिलो लाग्छ मलाई। मौलिक टिपिकल खालको गोठाले गीतहरू टाइपका गीत एकदमै गाउन मन लाग्छ मलाई।
उहाँ यसबेला कोशी प्रदेशमा हुने महोत्सव, मेला र सांगीतिक कार्यक्रममा व्यस्त हुँदै आउनु भएको छ। उहाँ नयाँ नयाँ गीत रेकर्डिङसँगै स्टेज कार्यक्रममा समय मिलाएर व्यस्त हुँदै आउनु भएको हो। स्टेज कार्यक्रम र आफ्नो युट्युब च्यानल, टिकटक र फेसबुक मार्फत श्रोता दर्शकको राम्रो प्रतिक्रिया आफूले पाइरहेको उहाँ बताउनुहुन्छ। श्रोता दर्शकको प्रतिक्रियाबाट आफूलाई थप उत्साह र हौसला मिल्ने गरेको उहाँ भन्नुहुन्छ। चर्चासँगै स्वदेश मात्र नभई आधा दर्जन बाहिरी देशमा पुगेर आफ्ना लोकप्रिय सांगीतिक प्रस्तुति दिइसक्नु भएकी गायिका गौतमलाई बाचुन्जेल लोकगीतमै रमाउने मन छ। नेपालमा भन्दा कलाकारहरूको भ्यालु विदेशमै राम्रो हुने गरेको गायिका गौतमले सुनाउनुभयो।
सो विदेशमा गए पनि गीत सुन्ने भनेको नेपालीले नै हो नि त, अनि उहाँहरूले सुन्ने खालका गीतहरू विदेश गए पनि तिनै दर्शक, तिनै श्रोता, तिनै नेपाली मन, सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनी। तर जस नेपालमा भन्दा एकदम भ्यालु चाहिँ विदेश गएपछि पाइँदो रहेछ।
प्राय कोशी प्रदेशमा हुने गरेका धेरै सांगीतिक कार्यक्रममा गायिका गौतमको सहभागिता अनिवार्य जस्तै नै बनेको छ।
अहिले म गीत सङ्गीतमै व्यस्त छु, कार्यक्रम मेला महोत्सव हिँडिरहेको छु।
कतिपय स्थानमा त आफूलाई नै पर्खेर आफ्नो समय अनुकूल नै आयोजकहरूले कार्यक्रमको मिति समेत तय गर्नुभएको उहाँ बताउनुहुन्छ। सांगीतिक करियरका सुरुका दिनहरूमा आफ्नै लगानीमा गीत रेकर्डिङ गरेको बताउने गायिका गौतम पहिला पहिला रहरले बिना पारिश्रमिक नै स्टेज पाउन साथ गीत गाउँदै हिँडेको स्मरण गर्दै चर्चा बढेसँगै आफ्नो माग बढ्दै गएकोमा दङ्ग हुनुहुन्छ। श्रोता दर्शकको माग बढेसँगै आफ्नो पारिश्रमिक पनि बढेको उहाँ बताउनुहुन्छ।
पारिश्रमिकको कुरामा पनि राम्रै पाएर राम्रै लिएर जान थालेँ। पहिला पहिला चाहिँ रहरले जाइन्थ्यो, गाउन पाए माइक्रोफोन समाएर स्टेजमा चाहिँ मञ्चमा चाहिँ उभिन पाए हुन्थ्यो भन्ने हुन्थ्यो भने अहिले चाहिँ एकदम उहाँहरूले रुचाएर बोलाउनुहुन्छ, त्यहाँ मैले आर्थिक कुरा डिमान्ड पनि गर्न पाउँछु।
अहिले आफूले माग गरे अनुसारै आयोजकहरूले पारिश्रमिक दिँदै आएको उहाँ भन्नुहुन्छ। सानै उमेरदेखि आफ्नै मेहनत र बलबुताले स्थापित हुनुभएकी गायिका गौतमका सबै सांगीतिक सृजनाहरू उहाँको आफ्नै युट्युब च्यानल अन्जु गौतम सर्च गरेर तपाई पनि हेर्न सक्नुहुन्छ। आफ्नो च्यानलबारे आम दर्शक श्रोतालाई यसो भन्नुहुन्छ लोकप्रिय गायिका अन्जु गौतम।
सम्पूर्ण सङ्गीतप्रेमी महानुभावहरू, देशदेखि विदेशसम्म छरिएर बस्नुभएका नेपाली गीत सङ्गीतलाई मन पराउनुहुने, माया गर्नुहुने सबैजनालाई अन्जु गौतम युट्युब च्यानलमा गएर मेरा सबै गीतहरू, भिडियोहरू के कस्ता छन् हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हजुरको आशीर्वाद सधैँ मलाई चाहिन्छ। हजुरहरूले माया गरिदिनु भयो भने मलाई हौसला मिल्छ, म अरू अरू गीतहरू लिएर आउनेछु।
कर्णप्रिय स्वरकै कारण चर्चाको शिखर चुमिरहनु भएकी गायिका अन्जु गौतमलाई थप सफलताको कामना सहित हाम्रो पनि शुभकामना छ।